प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति गठन भएको 15 दिनभित्र नेतृत्व चयन गरिसक्नुपर्ने प्रावधान छ। तर राजनैतिक भागबण्डा नमिल्दा नेतृत्व चयनमा भएको ढिलाइका कारण समितिको बैठकमै अलमल देखिएको छ। प्रतिनिधि सभा बैठक सुरु भएको 4 महिनापछि बल्ल गठन भएका 7वटा समितिका बैठक त एक पटकभन्दा बढी बस्न सकिरहेका छैनन्।
प्रतिनिधि सभा नियमावलीमा विषयगत समितिको पहिलो बैठक बसेको 15 दिनभित्र नेतृत्व चयन हुनुपर्ने व्यवस्था छ। तर दलहरूबीच भागबण्डा नमिल्दा बैठक बसेको 9 दिन बितिसक्दा पनि 10वटै विषयगत समितिले नेतृत्व पाएका छैनन्, जसका कारण एकपटक परिचयात्मक बैठक मात्रै गरेका अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था, पूर्वाधार विकास र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अलमलमै छन्।
एउटा पहिलो बैठक बसेको छ, बाँकी अरू बैठक बस्न सकेका छैन। ज्येष्ठ सदस्यले बैठक बोलाउनु भयो भने बैठक बस्छ, बोलाउनु भएन भने बस्दैन।
निर्माण सम्बन्धी अनुगमन त्यस्तो खालको चाहिँ हाम्रो जिम्मा भएको कारणले गर्दाखेरि अहिले जो विधेयकहरू पास गर्नुपर्ने समितिहरूको मात्रै मुख्य गरी काम भइरहेको अवस्था छ। अहिले हाम्रो चाहिँ तत्काललाई समितिहरूको चाहिँ सभापति नचुनिँदासम्मलाई यो खास काम नभएको कारणले गर्दाखेरि होला जस्तो लाग्छ।
सभापति चयन नभएकै कारणले गर्दा बैठकहरू ढिलो भइरहेको छ, बैठकहरू बसी राखेको छैन जस्तो लाग्छ। तर यो अलि छिटो भइदिए राम्रो हुन्थ्यो, किनभने अहिले बजेटको कुरा थियो, समितिको सल्लाह सुझाव पनि बजेटमा राख्न पाए झन् राम्रो हुन्थ्यो।
कानुन, न्याय तथा मानवाधिकार समितिको भने 4वटा बैठक बसेका छन्। सार्वजनिक लेखा समितिको 3 पटक र अर्थ समितिको 2 पटक मात्रै बैठक बसेका छन्। कानुन समितिमा सम्पत्ति शुद्धिकरण र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक दफावार छलफलका लागि लगिएको छ भने लेखा समितिमा महालेखा परीक्षक र अर्थ समितिमा अर्थमन्त्रीलाई बोलाएर समसामयिक विषयमा सामान्य छलफल मात्रै भएको छ। यी बाहेक समितिहरूका लागि कुनै बिजनेस समेत छैन। त्यसो त सदनमा पनि विधेयकहरू पेश हुन सकेका छैनन्, जसको असर समितिमा समेत देखिएको हो।
राजनीति विवाद हो, कुन समिति कसलाई दिने, कहाँ कहाँ दिने, को आफ्नो मान्छे कहाँनिर सभापति बनाउने, सबैतिर भइहाल्छ यो होइन। सबै त्यसमा चाहिँ गाँठो फकाउन नसकेर अड्क्या हो।
एउटा उपसमिति टिआरसी विधेयकलाई छलफल गर्न हामीले उपसमिति पनि बनायौँ। मनी लन्ड्रिङको विधेयकमा छलफल चलाइरहेका छौँ, तर नेतृत्वको अभाव खड्किएको छ। अस्तिको हामीले बैठकमा अविलम्ब नेतृत्व चयनको प्रक्रियालाई अगाडि बढाउन सभामुखलाई आह्वान गर्ने भनेर बैठकबाट हामीले एक प्रकारले छलफल गरेर निर्णय पनि गरेका छौँ। यो एउटा समिति मात्रै कुरा होइन, संसदले तत्काल 10वटै विषयगत समितिमा नेतृत्व दिने गरी काम प्रक्रिया अगाडि बढाउनुपर्छ।
यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका संयुक्त संसदीय सुनवाई समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति त अझै गठन नै हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।